आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल। आज पार्कमा घुम्दै गर्दा यस्तो ठाउँ देखियो कि जहाँ सारौँ र दसैं चराको एकदम रमाइलो खेल भइरहेको। त्यति बेला त्यहाँ म पुग्न साथ यस्तो देखियो कि म तपाईहरूलाई प्रत्यक्ष देखाउँदैछु। हाम्रो नेपालमा चैते दसैँ र चैते दसैँ ताका एकचोटि देखिने चरा दसैं चरा र कार्तिकमा देखिने, त्यतिखेर पनि देखिने ठुलो दसैँमा देखिने दसैं चरा दुवैको यो हरियाली पार्कमा सारौँसित खेलिरहेको अवस्थामा मैले देखेँ। तपाईहरूको माझमा जस्ताको तस्तै मैले देखाउन कोसिस गरेको छु। तपाईहरूलाई हेर्न अलिकति असजिलो होला, अलि सानो सानो अनि नदेखिएको टाइपमा रहेको छ। तपाईहरूले निहालेर राम्रोसँग हेर्न सक्नुहुन्छ। हुन त यस दसैं चरा नौलो कुरो त होइन, तैपनि यो मरुभूमिमा, यो रेगिस्तानको मरुभूमिमा जहाँ बालुवै बालुवामा रहेको अलिकति सानो टापु चौरमा मजाले खेलिरहेको अवस्थामा मैले देख्दा म आफै अचम्म भएर तपाईहरूको माझमा मैले सेयर गर्दैछु। आशा छ यो भिडियो तपाईहरूले अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ र यो दसैं चरा र सारौँ एकै ठाउँमा एउटै पार्कमा खेलेको तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत मलाई जवाफ दिनुहोला। भिडियो अलि लामो हुन सक्छ तर धैर्यताको साथ तपाईहरूले हेरिदिनु होला र तपाईहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। साथै बेल आइकन पनि बजाइदिनु होला। मैले आज लामो समयपछि यो चर्को घाममा तातो बाफमा बाहिर निस्किएर पार्कमा हावा खाने, शीतल ताप्ने, थकाइ मार्ने न्युमा म बाहिर निस्किएको थिएँ। मैले तपाईहरूको माझमा जे देखेँ त्यही मैले ल्याएको छु। ल हेर्नुहोस् है, कति रमाइलो छ। हुन त हामी मान्छेहरू यसरी घुलमिल रहेर पटक्कै बस्न सक्दैनौँ होइन, तर पनि हेर्नुहोस् दसैं चरा र सारौँ चराको कति मिठो कहानी, कति मिठो उनीहरूको खेल्ने शैली, उनीहरूको आफ्नै तरिकामा आफ्नै शैलीमा आफ्नो आफ्नो तरिकाले जिएका, आफ्नो आफ्नो तरिकाले आफ्नो मनोरञ्जन लिइरहेका छन्। ल हेर्नुहोस् है, हेर्दाखेरिमा एकदम अनौठो छ। दसैं चराको लामो चुच्चो छ, माथि शिरमा शिरपेच जस्तो अलि लामो पनि छ, रङ्गी बिरङ्गी छ। हाम्रो सारौँ चरालाई हेर्नुहोस्, आफ्नै अवतारमा छन्। दसैं चराभन्दा सारौँ चरा चाहिँ अलिकति बाठो अनि चनाखो रहेछ, हुँदो रहेछ। दसैं चरा एकदम लाटो छ, एक ठाउँबाट अर्को ठाउँमा त्यति गएको छैन। सारौँ चरा यहाँबाट उता, उताबाट यता एकदम आवाज जावाज बढी गरिरहेको छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यति राम्रो अनि रमाइलो ठाउँमा उनीहरूको रमाइलो जिन्दगी बिताइरहेका छन्। हाम्रो नेपालमा पनि, हाम्रो देशमा पनि यस्ता चराहरू नहुने होइन। दसैं चरा दसैँको यामटाममा आधी चरा चाइनाबाट आउँछ भने, चाइनातर्फबाट आउँछ भने आधी चरा इन्डियाको तर्फ आउँछ। र नेपालमा जति पनि रहेका चराचुरुङ्गीहरू कोही चाइनातर्फ जान्छ भने कोही भारततर्फ पनि जाने गर्दछ। तर मान्छेको देश होला, तर चराचुरुङ्गीको कुनै पनि देश छैन, कुनै पनि यिनका जाति भाति भाषा केही छैन। आफ्नै तरिकाले आफ्नै संस्कृतिमा यिनीहरू चाहिँ आवत जावत गर्न सक्छन्। हामी मान्छेहरू त सानो त म ठुलो, त तल्लो म माथिल्लो भनेर लडाइँ झगडा गर्दछौँ भने यो पशु पक्षी मध्येमा हाम्रो।
यो चराचुरुङ्गीहरू चाहिँ एकदम गहनशील शैलीमा आफ्नै तरिकाले जिउने गर्दछ। यसरी भिडियो बनाएर देखाउने त मलाई त्यति उचित त लागेको थिएन, तर पनि मैले जे देखेँ र मैले त्यो तपाईहरुको माझमा देखाइरहेको छु। तपाईहरुले आशा छ यो भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला। ल हेर्नुहोस्, एकदम मजाले हेरिरहेको छ आफ्नै तरिकाले। त्यो लामो ठोर चुच्चोले चौरमा रहेका साना साना खानेकुराहरू खाइरहेका छन्। यस्तो अचम्म लाग्दो चरा छन्। ल हेर्नुहोस्, एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट यताउता आइरहेका छन्। यो सुनसान पार्कमा एकदम रमाइरहेका छन्। हरियो चौरमा आफ्नै दुनियाँमा आफै रमाइरहेका छन्। यिनलाई न त के चाहिएको छ, न खाना, न पानी, न घाम, न ओढ्ने, न ओछ्याउने, आफ्नै तरिकाले यिनीहरूको आफ्नो भनेको केही पनि हुँदैन, तर भोका तिर्खा पनि रहँदैनन्। चराचुरुङ्गीको जिन्दगी यति सजिलो देखिन्छ हामीले हेर्दा। हुन त यिनीहरूको पनि आफ्नै कहानी, आफ्नै व्यथा होलान्, तैपनि हामी मान्छेमा चाहिँ धेरै लालच, धेरै घमण्ड रहेर को कारणले गर्दाखेरिमा धेरै ठाउँमा गएर एकदम दुःख गर्न पर्ने हुन्छ। तर यिनलाई एउटा देशबाट अर्को देशमा गएर पनि यिनको सजिलैसँग जान पाइने र बस्न खान पाउने, घुम्न यसरी रम्न रमाउन पाउने, यिनलाई कसैले पनि रोकछेक गर्न सक्दैनन्। आफ्नै तरिकाले आफ्नै शैलीमा यिनीहरूको रमाइलो जिन्दगी बिताउने एकदम सही सही भावनाहरू छन्। ल हेर्नुहोस्, कसैले पनि यिनीहरूलाई हौहल्ला गरेर धपाउने लखट्ने गर्दैनन्। यहाँ रमाइलो छ। हुन त तपाईहरूले पहिला पनि देखिराख्नु भएको छ, तर पनि यो अनौठो भूमिमा जहाँ बालुवामा मकै फाल्दाखेरिमा मकैको फुला पर्ने ठाउँमा यस्तो चरा देख्न पाउँदाखेरिमा म आफैलाई अचम्म अनि एकदम अचम्म अनि भएको छु। आउनुहोस्, साह्रै रमाइलो छ। ल हेर्नुहोस्, त्यसको लामो चुच्चो अनि माथिको शिरपेच लामो छ। ल हेर्नुहोस् हैन, रमाइलो तरिकाले आफ्नै शैलीमा बसेको छ, खाएको छ। थुप्रै छन् यहाँ। ल हेर्नुहोस्, सारौँले चाहिँ वरपर हेरेको छ, एकदेखि अर्को ठाउँमा गएको छ। ल हेर्नुहोस्, एकै ठाउँमा कसरी खेलिरहेका छन्। यिनीहरूको पनि बात हुन्छ होला आफ्नो आफ्नो भाषामा, हामीले नसुनेको मात्रै हो। साह्रै रमाइलो अनि शान्त वातावरणमा घुमिरहेका छन्, बसिरहेका छन्, खाइरहेका छन्। कति रमाइलो छ यिनीहरूलाई। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? कमेन्ट मार्फत तपाईँहरूले जवाफ दिनुहोला। म तपाईँहरूको जवाफको पर्खाइमा बस्नेछु। तपाईँहरूले मिठोभन्दा मिठो कमेन्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु।
तबसम्मको लागि अर्को भिडियो नआउँदैजेलसम्मको लागि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चराहरूको मिलन देखेर मलाई अचम्म लाग्यो। सायद यिनीहरूको जस्तो एकता हामी मानव जातिहरूमा पनि भइदिएको भए आज हाम्रो देशमा यति साह्रो विवाद, यति साह्रो भ्रष्टाचार, यति साह्रो अत्याचार र यति साह्रो चाहिँ मान्छे मान्छेमा भेदभाव पनि हुन्थेन होला। हुन्छ साथीहरू, तपाईँले यो भिडियो हेरेर के पाठ सिक्नुभयो पक्कै पनि जानकारी दिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा भर्खर भर्खरै भिजिट गर्नुभएको छ भने र च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न नछुटाउनु होला भन्न चाहन्छु। हुन्छ, तपाईँहरूबाट म यो भिडियो राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।